राज्यको क्षेत्रबाट खेलकुद हेर्ने दृष्टिकोण अझै परिवर्तन हुन सकिरहेको छैन, त्यो हामी पनि स्वीकारिरहेका छौँ। आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले स्वीकारिरहेका छन्। हाम्रो उद्देश्य जहिले पनि हामी अगाडि बढ्ने नै हुन्छ। हामीले जहिले पनि खेलाडीहरूलाई, खेल क्षेत्रलाई अगाडि बढाउने उद्देश्यका साथ नै अगाडि बढिरहेका छौँ। तर हामीले घाँटी हेरेर हार लिनुपर्ने अवस्था छ। हाम्रो प्रदेशले प्रदेश खेलकुद परिषदलाई छुट्याउने बजेट र हाम्रो मागको धेरै अन्तर छ। तपाईँहरूलाई थाहा छ, विभिन्न समयमा यो खेलकुदका कार्यक्रम गरिरहेको विद्यालयलाई पनि थाहा छ। हामीले धेरै क्षेत्रमा अहिले काम गरिरहेका छौँ। हामीले सुदूरपश्चिम यस्तो ठाउँ हो जसले चाहिँ यो नेपालको 60% खेललाई धानिरहेको छ। हाम्रा खेलाडीहरूले धानिरहेका छन्। सुदूरपश्चिमको यो खेलाडीको उत्पादन क्षेत्रमा उर्वर भूमिका रूपमा सुदूरपश्चिमलाई लिइन्छ। तर सुदूरपश्चिमको प्रदेश सरकारबाट बजेटको व्यवस्थापन एकदमै कम भइरहेको तपाईँहरूलाई थाहा छ। तैपनि हामीले न्यून आय स्रोत, न्यून बजेट, न्यून हाम्रो प्राविधिक क्षेत्रमा पनि हामी एकदमै पछाडि छौँ। तैपनि हाम्रो क्षेत्रका खेलाडीहरूले आफ्नो मेहनत, आफ्नो परिश्रमबाट यो देशको झन्डा विदेशमा फरफराउन पुग्नु भएको छ। ती खेलाडी भाइ बहिनीहरूलाई परिषदको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो माया, अभिवादन, सम्मान टक्राउन चाहन्छु। र यो प्रदेश खेलकुद परिषदको तर्फबाट हामीले हाम्रो प्रदेश अध्यक्षज्यूहरूसँग हाम्रो सरसल्लाह भइरहेको छ। विश्वकपमा पुगेर हाम्रो देशको झन्डा फरफराउने हाम्रा प्रदेशका खेलाडीहरूलाई सम्मान गर्ने कार्यक्रमका लागि हामीले योजनाबद्ध रूपमा अगाडि बढिरहेका छौँ। हामी कार्यविधि तयार पारिरहेका छौँ। केही दिनमै तपाईँहरूलाई हामी सूचना गर्नेछौँ। अध्यक्ष मार्फत, सङ्घका अध्यक्ष मार्फत तपाईँहरूलाई सूचना गरेर यो प्रदेश खेलकुद परिषदले पनि यी खेलाडीहरूलाई सम्मान गर्ने प्रतिबद्धतासहित तपाईँको उज्जवल उज्जवल भविष्यको शुभकामना दिँदै हाम्रो प्रदेशले उत्पादन गरेका खेलाडीहरू नेपाली सेना र नेपाल प्रहरी र सशस्त्र प्रहरीहरूले आजका दिनसम्म हाम्रा उत्पादनलाई लिइराख्नु भएको छ। यदि यी नेपालको तिनवटा क्षेत्र भइदिएको भए थिएन भने हाम्रा खेलाडीहरूले अझै धेरै मार खेप्नु पर्ने अवस्था थियो। आज खेलेकै भरमा, खेलाडीले राम्रो खेलेकै भरमा उनले जागिरको पक्का हुने सुनिश्चितता सरकारले गरेको छ। यो नेपाल आर्मी, नेपाल पुलिस र सशस्त्र तिनवटा तहले हाम्रा उत्पादनलाई बिक्रीमा पठाएका छौँ हामीले, सिधा भन्ने हो भने। होइन भने हाम्रा खेलाडीहरूले धेरै मेहनत गर्नुपर्ने, धेरै अप्ठ्यारोमा पर्नुपर्ने परिस्थिति थियो। यसका लागि पनि नेपाल सेना, नेपाल आर्मी, नेपाल पुलिसलाई हार्दिक धन्यवाद दिन चाहन्छु कि हाम्रा उत्पादन भएका खेलाडीहरू जसले राष्ट्रका लागि खेल्न सक्ने क्षमतावान खेलाडीहरूलाई आफ्नो चाहिँ टिममा समावेश गरेर नेपाल आर्मी, नेपाल पुलिस र आर्मीको टिमबाट खेल्नका लागि उहाँलाई सहजै रूपमा वातावरण प्रदान गरेकोमा ती तिनै संस्थालाई पनि हार्दिक धन्यवाद दिँदै मैले यहाँ तपाईँहरू सबै अभिभावकहरूले देखिराख्नु भएको छ, एउटा खेलाडी छोरोको सान, खेलाडी छोरोको सम्मान कुन लेभलबाट हुँदो रहेछ भन्ने कुराहरू तपाईँहरूलाई पनि अनुभव भएको होला। एउटा हामी जस्तो गरिब राष्ट्रले धनी राष्ट्रहरूलाई अरू कुनै चिजमा पनि जित्न नसके पनि हामी खेलकुदको क्षेत्रमा अमेरिका जस्तो देशलाई हराइरहेका छौँ। अहिले 27वटा देशलाई हराएर हामी दोस्रो स्थान प्राप्त गरिरहेका छौँ। यी छोरा, यी सन्तानहरू प्राप्त गर्ने आमा बाबाप्रति पनि नमन गर्दै।